गेडागुडी साग सब्जी खाउँ है, घरमै बसौँ, भिडभाडमा नजाउँ है, कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
गाउँप्रतिको मोह, हिजो हामीले छोडेर गएका गाउँ र माकुराले जालो लगाएको घर पुस्दै पुस्दै बस्दै हुनुहुन्छ होला।
हे गाह्रो पर्ला नटेर्ने बानीले, हात धुनु है साबुन र पानीले, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा नटेर्ने बानीले, हात धुनु है साबुन पानीले, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
कहिले थाहा पाउनु भएको थियो यस्तो खालको रोग?
थाहा पाएनौँ हामीले, अब यत्र वर्ष भइसके आजसम्म यस्तो रोग आजसम्म थाहा पाइएको थिएन।
हामी भारतबाट नेपाल आएको हो। आउँदाखेरि यहाँले बाहिरबाट आउनुभएको भनेर क्वारेन्टाइनमा हामीलाई घरमै लिन आउनुभयो र हामी आएको।
सानी छ्याउ ज्ञानी छ्याउ कति मिठो गीत गाउन जाने छ्याउ चिया छानेको बोलीले हँसाउन कति जानेको।
मैले चिनिन कि रामकी सीता होइनौ कि, मैले चिनिन कि रामकी सीता होइनौ कि, मैले चिनिन कि रामकी सीता होइनौ कि।
हजुरलाई राम्रोसँग थाहा होला, नेपालमा दुईटा वर्ग छ, एउटा हुँदा खाने, एउटा हुने खाने। हुने खानेले त राम्रै ब्याकअप गरेको होला, हुँदा खानेले नि त बाँच्नु पर्यो नि। राहतका प्याकेजहरू कसरी वितरण गर्नु भएको छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले हाम्रो गाउँपालिकाभित्रको
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ रूपा गाउँपालिकाबाट। म हेमराज र मलाई साथ दिँदै हुनुहुन्छ विनोदले। दर्शक महानुभाव, यति बेला विश्वलाई टाउको दुखाइ बनाइरहेको छ कोरोना भाइरसले। त्यसबाट अछुतो नेपाल पनि छैन र सरकारले गरेको लकडाउनलाई अक्षरशः पालना गरेर घरमै बस्न सरकारले भनिसके पछाडि तपाईँ पनि घरमै बसेर साथ दिनुहोला। यो तपाईँका लागि हो, मेरा लागि हो र हामी सबैको लागि हो। यदि लकडाउनलाई उल्लङ्घन गरेर जथाभावी हिँड्यो भने पछिल्लो रेकर्ड हेर्नुहोस्, इटलीको रेकर्ड हेर्नुहोस् कस्तो बन्यो, अमेरिकाको हेर्नुहोस्। कोही पनि कोरोनाको कारणले गर्दाखेरि कुनै पनि नेपालीले यो देशमा वा घरदेश वा परदेशमा ज्यान गुमाउनु नपरोस् भन्दै गर्दा केही नेपालीको विदेशमा ज्यान समेत गइसकेको छ। त्यसर्थले गर्दा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई म बिन्ती गर्छु र भन्छु कि हात जोडेर बिन्ती गर्छु र म भन्न चाहन्छु, लकडाउनलाई पालना गर्नुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस्। दर्शक महानुभाव, रूपा गाउँपालिकाले एउटा कदम चालेछ, त्यो पनि कडा। अब रूपा गाउँपालिकाभित्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने दिमागमा के राख्नुहोस् भनेर भन्दा सिधै म देउरालीमा रहेको क्वारेन्टाइनमा गएर 14 दिन बस्नुपर्छ भनेर भन्ने दिमागमा राख्नुहोला, नम्बर 1। नम्बर 2, यहाँ जति पनि बस्नु भएको छ क्वारेन्टाइनमा उहाँहरूको स्वास्थ्य स्थिति अवस्था के कस्तो छ र रूपा गाउँपालिकाका जनताले शास्ति झेलेका छन् कि छैनन्, यो विषय बुझ्नु आजको कार्यक्रमको मुख्य ध्येय हो। र गाउँपालिका प्रमुखले के भन्नुहुन्छ, हामी विभिन्न वडामा पुग्छौँ र विभिन्न उमेर समूहका व्यक्तिलाई पनि भेटेर चाहिँ यो कोरोना भाइरसको विषयमा जानकारी लिने कोसिसका साथ हाम्रो टिम यति बेला यो ठाउँमा आइपुगेको छ। सबैजना सचेत रहनुहोला, आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। नेपालमा दुईटा वर्ग छ, एउटा हुँदा खाने र अर्को हुने खाने। हुने खाने वर्गले राम्रै ब्याकअप गरेको होला, घरमा बसेर आनन्दसँगले खानुभएको होला। सरकार तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। सरकार हुँदा खाने समुदायलाई पनि बचाउनुहोस्, मेरो बिन्ती। धेरै त्यस्ता हुन्छन् जो दिनभरि काम गरेर पसिना यसरी बगाएर पुछेर थोरै कमाएर लिएर आएर घरमा बसेर परिवारसँगै खाने वर्ग पनि छ। त्यो वर्ग पनि यत्तिकै भोकै नमरोस्। कोरोनाको नाममा कुनै पनि नेपाली अन्य रोग लागेर मर्नु नपरोस्। अहिले त थुप्रै चिकित्सकहरूले यो बिरामी हेर्छु, त्यो बिरामी हेर्छु, यस्तो खालको बिरामी हेर्दिनँ, उस्तो खालको बिरामी हेर्दिनँ भन्दै गर्दा सरकार तपाईँका आँखा चस्मा खोलेर हुन्छ कि चस्मा लगाएर हुन्छ, त्यतातर्फ पनि ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। होइन भने बिरामी भएको पेसेन्ट हस्पिटलमा जाँदा डाक्टरले रोजी र छाडी ट्रिटमेन्ट गर्छु भन्नु हुँदैन। फेरि यो भन्दै गर्दा तपाईँ पनि एकदमै सेफ्टी भएर काममा लाग्नुहोला। स्वास्थ्यकर्मी, यो देशका सम्पूर्ण खटेका स्वास्थ्यकर्मीलाई सल्युट गर्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि नेपाली सेना र जति पनि निजामती कर्मचारी हुनुहुन्छ, तपाईँहरू खट्नु भएको छ, तपाईँलाई पनि सल्युट छ। कोरोनालाई बाई बाई गर्न र नेपालमा कोरोना रहितको देश हो भनेर घोषणा गरेर हाई हाई अनि सगरमाथाको देशको नागरिक हामी हौँ भन्दै गर्दा शिर उच्च बनाएर कोरोना रहितको देश नेपाल हो भनेर छिटोभन्दा छिटो सरकारले घोषणा गर्ने वातावरण बनाउने जिम्मा तपाईँको हातमा छ। होम क्वारेन्टाइनमा बस्नुहोला, सबैजना सचेत रहनुहोला। आजको यो कार्यक्रम हामी रूपा गाउँपालिकाबाट तपाईँलाई दिँदैछौँ। दर्शक महानुभाव, लकडाउनले देश यति बेला ठप्प छ। रूपा गाउँपालिकाको विभिन्न वडामा हामी पुग्ने क्रममा यो ठाउँमा आइपुगेका छौँ। सबैजना सचेत रहनुहोला, कोरोनाबाट बच्नुहोला। हामी सबै बाँच्यो भने सबै थोक गर्न पाइन्छ भोलि। त्यसर्थले गर्दा चैते दसैँको सबैलाई शुभकामना छ। र म यहाँ आउँदै गर्दा एकजना नानी, अर्को सानो नानी त्यहाँ हुनुहुन्छ, एकजना नानी यहाँ पढ्दै गरेको मेबी देखेँ मैले। अलिकति कुराकानी गर्छु नानीसँग। नानी नमस्ते, के नाम हो?
नमस्ते, निकिता लामिछाने,
ए, कति क्लासमा पढ्नुहुन्छ?
10मा।
10 भनेपछि एससी दिनेवाला हो?
हजुर।
ए, यहाँ अर्की सानी नानी हुनुहुन्छ। नानु नमस्ते, के नाम हो?
नमस्ते। जेसिका भट्टराई।
कसकी छोरी हौ?
सम्झनाको।
सम्झनाको। बाबाको नाम के हो?
जीवन।
जीवन सर के गर्नुहुन्छ बाबाले?
बाबाले
हजुर, काम गर्नुहुन्छ?
काम।
विश्वभरमै कोरोना फैलिएको छ, त्यसकारण म एउटा कोरोनाको बारेमा सानो गीत लेख्दैछु।
ए हो, गाउन नि आउँछ?
हजुर, हल्का अलिअलि आउँछ।
ल एकचोटि सुनाउनु त, कस्तो गीत लेख्नु भएको रहेछ?
हे भरे भरौँ हामी खै कसको अब भर, कोरोनाको लाग्यो छ साह्रै डर, कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, मरिन्छ कि झै बलाको छ कोरोना झन् फैलिँदै आएको छ कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर। हे कतिको ज्यान यो रोगले खायो नि, हे दैव यो कस्तो रोग आयो नि कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, आफ्नो ज्यान नगुमाऊ ख्यालैमा, सचेत बनी ध्यान पुर्याऊ बेलैमा, कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, सुरक्षित भई जहाँ छ त्यहीँ बस, कोरोनाको रोगमा कोही नफस, कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर, गेडागुडी साग सब्जी खाउँ है घरमै बसौँ, भिडभाडमा नजाउँ है कपाल कोरेर, कसरी यति हो।
साँच्चै मिठा शब्द लेख्नु भएको रहेछ। विनोदजी हुनुहुन्छ त्यहाँ, सुनिराख्नु भएको छ। अलि उरा आउनुहोस् त विनोदजी।
हजुर सर।
आज हामी यो कार्यक्रम बनाउँदै यो ठाउँमा आउँदा यो नानीले जुन हिसाबमा गीत लेख्नुभयो, हामीलाई सुनाउनु भयो, यो कोरोना विशेष कार्यक्रम बनाउने क्रममा कस्तो छ त रूपा गाउँपालिकाको अवस्था भनेर हामी आउँदै गर्दा यो बहिनीको गायकी र शब्दप्रति चाहिँ के भन्नु छ यहाँलाई?
नयाँ नयाँ सिक्दै गरेको बहिनीले यतिको गाउनु भनेको धेरै राम्रो कुरा हो। बिस्तारै बिस्तारै राम्रोसँग सिक्दै जानुभयो भने चाहिँ अलि अगाडि नै बढ्नुहुन्छ जस्तो लाग्छ।
ओके नानु, कसले सिकायो यो गाउनलाई? मतलब एउटा इन्सपायर हुन्छ नि, उत्प्रेरणा चाहिँ कसरी जाग्यो?
यो चाहिँ मेरो घर नजिकै एकजना नबिना दिदी भन्ने हुनुहुन्छ, उहाँ नबिना सुवेदी हो उहाँको नाम।
ए ओके,
उहाँजीले नै यो सिकाउनु भयो।
सिकाउनुहुन्छ।
हजुर।
ओके, अनि भोलिको एम चाहिँ के हो त ठुलो भएपछि?
सिङ्गर बन्ने।
गाउने नै हो।
हजुर।
अरू कुनै आधुनिक वा लोकगीतहरू आउँछ कुनै गाउनलाई? याद छ सम्झनामा?
अलिअलि आउँछ, अलिअलि। छुट्यो भने रुनु पर्ला, नदेऊ भो धेरै माया, तिमी कहाँ म कहाँ हुनु पर्ला, तिमी कहाँ म कहाँ हुनु पर्ला, जिन्दगीको केही भर छैन यहाँ, कहिले दुःख कहिले सुख यस्तै हो जिन्दगानी, तिमी नै हो मेरो खुसी, तिमी नै हो मेरो संसार, तिमी नै हो ये आँखाको नानी। Thank you, यति नै।
हस्, धन्यवाद छ नानु, राम्रो प्रयास छ। आज हामी यो विशेष कार्यक्रममा यहाँ आउँदै गर्दा नानुसँग भेट्यो। इक्जाम राम्रोसँग दिने, राम्रोसँग पढ्ने है, ज्ञानी बन्नुपर्छ।
हस्।
त्यस पछाडि सङ्गीतमा लाग्नुहोला र जुन इन्सपायर मोटिभेट गरेको छ नबिनाले, नबिनालाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हो गाउँ बस्तीमा थुप्रै कलाहरू प्रतिभाहरू लुकेर रहेका हुन्छन्। हामी यहाँ आयौँ र तपाईँसँग भेटायौँ। के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा म मेरो नबिना दिदीलाई पनि thank you भन्न चाहन्छु यस विषयमा सिकाइदिनु भएकोले।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मम्मी र म।
बाबा कहाँ हुनुहुन्छ?
बाबा बेङ्गस्ताल।
बेगनासताल हुनुहुन्छ, पोखरा हुनुहुन्छ। ओके, अनि बाबाले कतिको सपोर्ट गर्नुहुन्छ त नानुलाई?
बाबाले
बाबाले कतिको सपोर्ट गर्नुहुन्छ? के नाम हो बाबाको?
तयनाथ लामिछाने।
तोयानाथ लामिछाने। ओके, तोयानाथ सर सायद यो हेर्नु भएको छ भने म अनुरोध गरेँ, छोरीको यति राम्रो प्रतिभा रहेछ, यस्तै गाउँ बस्तीमा थुप्रै प्रतिभाहरू लुकेर रहेका हुन्छन्, सपोर्ट गरिदिनु होला। र मम्मीलाई पनि म यही अनुरोध गर्छु, उहाँको मम्मीलाई पनि है। धेरै धेरै धन्यवाद। नडराउनु होला, आगामी दिनमा त्यसै गरी आफ्नो प्रतिभा देखाउँदै अगाडि बढ्नु होला है त।
हुन्छ।
नानी, तिमीले गीत सुन्यौ दिदीको? कस्तो लाग्यो नि?
राम्रो लाग्यो।
राम्रो लाग्यो? तिमीले चाहिँ गाउँदिनौ? एउटा गाइदेऊ न त।
बोलीले हँसाउन कति जानेको, सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जाने छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जाने छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
यति नै हो? अनि बिहान एक थाल बेलुका एक थाल पढ्छौ कि पढ्दैनौ? पढ्छौ? पढ्दैनौ?
किताबमा मिसले पढाउनुहुन्छ त्यही पढाउँछु।
के हो नि मिसको नाम?
मिसको नाम यमुना बास्ताला।
कहाँ हुनुहुन्छ त यमुना मिस?
उता घरमा
ए, पिट्नुहुन्छ कि पिट्नुहुन्न?
पिट्नुहुन्छ
पिट्नुहुन्छ। कहाँ पिट्नुहुन्छ?
स्कुलमा।
स्कुलमा। अनि यहाँ कहाँ, हातमा? कहाँ त गालामा? कहाँ पिट्नुहुन्छ? टाउकामा? ए यमुना मिस, यसरी बच्चाहरूलाई नपिट्नु होला है। सायद यो कार्यक्रम हेर्दै हुनुहुन्छ अरे, हेर्दै हुनुहुन्छ भने। कुन स्कुल नानी?
New light school.
New light स्कुलमा यमुना मिसले चाहिँ पिट्नुहुन्छ। अरू सरले पिट्नुहुन्छ कि पिट्नुहुन्न? पिट्नुहुन्न। ल यमुना मिसलाई म भन्छु है। हस्, राम्रोसँग पढ। पढेर के बन्ने नानु?
सिङ्गर।
सिङ्गरै बन्ने? सिङ्गर त बनाउली जस्तो त छैन त, अलि मेहनत गर्नुपर्छ। बन्छौ?
सिङ्गर भनेको त के अरे गायकहरू नि।
गायकार बन्ने हो।
ल गायककार भन है। नानु कति वर्ष भयो?
म 5 वर्ष।
5 वर्ष भयो। अनि यो कोरोनाको विषयमा के थाहा छ? थाहा छ केही? कोरोना आएको छ अरे नि त, बाहिर हिँड्नुहुन्न भन्नु भएन मम्मीले? भन्नुभएको थियो? हो, ल राम्रोसँग पढ है। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ रूपा गाउँपालिकाबाट। हामी रूपा गाउँपालिकाका विभिन्न ठाउँमा पुग्ने प्रयास गरिरहेका छौँ र यो ठाउँमा लकडाउनको प्रभाव अनि यहाँका जनताहरू कसरी बसिराख्नु भएको छ, महानगरसँग जोडिएको रूपा गाउँपालिका र महानगरमा अथवा सहरभित्रको दैनिकी त हामीले तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ र त्यस्तै कस्तो छ त गाउँपालिकाको दैनिकी चाहिँ। आजको स्टोरी हामीले रूपा गाउँपालिकाका विभिन्न वडामा पुगेर दिने क्रममा यति बेला हामी आइपुगेका छौँ। हुन त यति बेला सबै सहरबाट गाउँ प्रवेश गर्नुभएको छ। गाउँप्रतिको मोह, हिजो हामीले छोडेर गएका गाउँ र माकुराले जालो लगाएको घर पुस्तै पुस्तै बस्दै हुनुहुन्छ होला। हो, त्यस्तै गाउँलाई पनि माया गर्नुपर्छ जति सहरलाई गर्नुभएको छ भन्ने एउटा राम्रो म्यासेज पनि दिएको छ। र कोरोनाबाट बच्नुहोला। विश्वलाई टाउको दुखाइ बनाइरहेको कोरोना भाइरस नेपालमा नआओस् भन्दै गर्दा भित्रिसक्यो, देखिसक्यो, अब बच्नुहोला। सरकारले जुन किसिमको निर्देशन गरेको छ अक्षरशः पालना गर्नुहोला। र म यो गाउँमा आइपुग्दै गर्दा रूपा गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेको छु म दर्शक महानुभाव। र यो ठाउँमा म आउँदै गर्दाखेरि मैले यसलाई अब विभिन्न ठाउँमा फरक फरक नाम भन्नु होला, यद्यपि तपाईँलाई याद आयो होला। यो पाक्दाखेरि चाहिँ अत्यन्तै मिठो र म तपाईँ हेर्नुभयो गाउँमा यस्तो मिठो फल, कतिपय ठाउँमा यसलाई किमु पनि भनिन्छ, किउका फल पनि भनिन्छ, किमु पनि भनिन्छ। ठाउँअनुसार फरक भए पनि यो अत्यन्तै मिठो। गाउँमा बस्नुको मजा, यो प्राकृतिक सुन्दरता। आजको कार्यक्रम हामीले रूपा गाउँपालिकाबाट तपाईँलाई दिँदैछौँ। एकपटक फेरि देखाउँ यो केम्बु। नमस्ते, हजुरको नाम?
नमस्ते, म दीपक सुवेदी।
यो अहिले देश लकडाउन छ, कोरोना भाइरसको कारणले गर्दा विश्व तरङ्गित बनिरहेको सन्दर्भमा यो गाउँको अवस्था चाहिँ के छ अहिले?
हजुर, विश्व नै पुरै यो भाइरसबाट अहिले आतङ्कित भइरहेको छ, जनजीवन प्रभावित भइरहेको छ। विशेष गरी सहरहरू गाउँहरू सबै लकडाउन छन्। र पनि तपाईँको गाउँको माहौल अलिकति तपाईँको थोरै खुल्ला छ। सहरमा जस्तो घरबाटै निस्कन नमिल्ने, चाहिएको कुराहरू चाहिँ सामान किनेर ल्याएर चाहिँ खान पनि नमिल्ने, नसकिने त्यो अवस्था अझै पनि गाउँमा चाहिँ छैन। हामी घरबाट बाहिर निस्केका छौँ। हाम्रो गाई भैँसीहरू चराउनको लागि बाहिर चौरसम्म हामी जाने आउने गरेका छौँ। अहिले पनि हामी बाहिरको मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति के यसले चाहिँ त्यहाँबाट केही सर्छ कि भनेर हामी सचेत छौँ। र पनि गाउँभित्रका हामीहरूलाई चाहिँ अहिलेसम्म थोरै घरबाट बाहिर निस्किन, थोरै चहलपहल गर्न त्यति गाह्रो परेको छैन हामीलाई।
गाउँ र बस्तीको वातावरणै फेरि बेग्लै संसार जस्तो छ।
हजुर,
यो गाउँतिर आउँदै गर्दा हाम्रा दर्शकको लागि एउटा अवेरनेस थोरै गीत गुनगुनाउन मिल्छ?
मिल्छ, ठिकै छ।
ओके
हजुर भन्नुहुन्छ भने। हे गाह्रो पर्ला नटेर्ने बानीले, हात धुनु छै साबुन र पानीले, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा नटेर्ने बानीले, हात धुनु छै साबुन पानीले, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
ओके, हजुर बस्न चाहिँ कहाँ बस्नुहुन्छ?
बस्नु त अहिले म नेपाल आएको लगभग 2 महिना भयो।
ओके, ए जापान हुनुहुन्छ।
योभन्दा अगाडि म जापान थिएँ। हजुर,
जापान त बेलैमा बुद्धि पुर्याएर यो कोरोना बाट बच्यो भन्दा पनि हुन्छ है?
बच्यो भन्दा पनि जस नियन्त्रणमा छ जापानमा अहिलेसम्मको, नियन्त्रणमै छ।
अहिले नियन्त्रणमा छ। ओके,
त्यति धेरै सङ्ख्या बढिसकेको छैन, लगभग 2000को आसपासमा पुगेको छ इन्फेक्सन। तैपनि त्यहाँको तिनीहरूको त्यो पहिल्यैदेखिको मास्क लगाइरहने, पहिल्यैदेखि नै सेनिटाइज त्यो गरिरहने त्यो बानीले गर्दा पनि होला सायद त्यहाँ नियन्त्रणमा चाहिँ देखिन्छ अन्यतभन्दा।
हस् हस्, धन्यवाद। र अर्को सर हुनुहुन्छ नजिकै त्यहाँ, म उहाँसँग पनि थोरै कुराकानी गर्छु। यो गाउँ अत्यन्तै रमाइलो ठाउँ। आज हामी रूपा गाउँपालिकामा आइपुगेका छौँ। सर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम पूर्णदीप सुवेदी।
ए, के गर्नुहुन्छ पेसाले?
म टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ।
हजुर।
भनेपछि यहीँ गाउँमा त होइन,
होइन, म मजुरी पाटन पोखराको।
पोखरामा। ओके, आज गाउँमा यत्तिका दिन बस्दै गर्दाखेरि हिजोको बालापनको याद चाहिँ कतिको आछ?
हजुर। एकदम आउँछ सर मलाई, विशेष गरी अब यहाँ डिया बाख्रा चराएको विशेष पाखा रेखाहरूमा जाँदाखेरि यस्तो फिलिङ आउँछ कि मलाई कुनै पनि सेक्टरमा जाँदा त्यस्तो इन्टरटेन हुँदैन जस्तो लाग्छ।
ओके, खुल्ला ठाउँ भएको कारणले गर्दा पनि गाउँमा त यसो करेसाबारीमा निस्किँदा नि मास्क लगाइहाल्नुपर्ने अवस्था चाहिँ नरहेछ, किन बढी खुल्ला छ नि त, मान्छेको जनघनत्व पनि त्यति धेरै छैन नि त, होइन?
त्यो सायद गाउँको माया हो कि। हजुर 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 हजुर। यो विशेष गरेर के हुन्छ भने हाम्रो यो हामीले चाहिँ सबै रिसर्चहरूले पनि विशेष गरेर बाहिरबाट यो चाहिँ आएको कारणले गर्दा कोरोना सम्बन्धी भाइरस हाम्रो चाहिँ इन्टरनल भित्र चाहिँ छैन भन्ने नै छ। त्यसो भएर पनि यो लकडाउन गरी विशेष गरेर विदेशबाट आयात हुने व्यक्तिहरू अथवा आउने व्यक्तिहरूमा नै विशेष गरेर सुरक्षा चेक जाँच गरिएको अवस्था रहेको कारणले गर्दाखेरि पनि हामी गाउँतिर अवेरनेस त गरिरहेछौँ, तर बाहिर खुलेआम हिँड्नको लागि यहाँको हाम्रो हावामा चाहिँ यो भाइरस चाहिँ छैन है। बाहिरबाट यदि नआउने हो भनेपछि हामी नयाँ मान्छेहरूसँग सतर्क भइरहेछौँ विशेष गरेर।
ओके, यति बेला गाउँतिर ट्याक्कै काम गर्ने बेला चाहिँ के हो, यो तोरी टिप्ने बेला हो?
हजुर, यो अहिले तोरीहरू पाक्ने, तोरीहरू टिप्ने अनि त्यसपछि मकै लगाउने बेला हो विशेष गरेर।
ए, के भन्नुहुन्छ आम दर्शक जसले यति बेला हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ?
अब यो सबैजनाले बुझ्ने गरी बुझ्ने भाषामा यो कार्यक्रम राखिदिने कारणले गर्दाखेरि यस्ता यस्ता अवेरनेस कार्यक्रमहरू विशेष गरेर हाम्रो जस्तो ठाउँहरूमा जसरी आउनुभयो आज रूपा गाउँपालिकाको यो लगभग विकटै भन्नुपर्छ, हामी बजारतिर केन्द्रित रहेर कार्यक्रम बनाइरहने परिप्रेक्ष्यमा तपाईँहरू यो ठाउँमा आएर जुन कार्यक्रम बनाइरहनु भएको छ सायद हामी चाहिँ एप्रिसिएट गर्नुपर्छ। यस्ता कार्यक्रमहरू यो गाउँठाउँमा आउनुपर्छ, यहाँको हावापानी खिच्नुपर्छ र जुन तपाईँहरूले गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबजना कोरोनाबाट बचौँ।
एकदम कोरोनाबाट बचौँ।
बा नमस्कार, के नाम हजुरको?
नमस्कार, मधुसूदन सुवेदी।
कति वर्ष हुनुभयो?
अहिले 77।
ए, अनि यो कोरोना भाइरस भनेको छ नि, बुझ्नु भएको छ तपाईँले? के बुझ्नु भएको छ?
अब रुवाखोकीबाट लाग्छ भन्छन् के अरे, यताउति हिँड्नु हुँदैन भन्छन्, त्यही त हो।
ल नमस्ते। र यहाँ दिदी आन्टीहरू हुनुहुन्छ, म कोरोनाको विषयमा थोरै जानकारी लिन्छु। नमस्ते, हजुरको नाम के नि?
नमस्ते। कमला सुवेदी।
अहिले त लकडाउन छ देशमा, होइन?
हजुर हजुर
यो कोरोनाको विषयमा कतिको थाहा पाउनु भएको छ? कोरोना चाहिँ अहिले विश्वलाई टाउको दुखाइ, विश्वको टाउको दुखाइको विषय बनेको छ।
हजुर।
के कति जानकारी छ हजुरलाई?
जानकारी अब के भन्ने, अब अलिअलि त अब भाइरस कोरोना के हो आँखा भन्छन् के अरे, अब यताउता हिँड्न हुन्न, केही जे पायो त्यही खान हुन्न भन्छन्, अब त्यही।
अलिअलि त छ, त्यति थाहा पाउनु भएको छ।
हजुर, भिडभाड गर्न नहुने,
भिडभाड गर्न नहुने,
ए
बाहिर जानु परिहाल्यो भने मास्क लगाएर जाने,
ओके,
जान पर्ने।
3 फिट टाढा।
हजुरको नाम चाहिँ के नि?
मेरो हरिकला सुवेदी।
ए, हजुरको घर यहीँ रूपा गाउँपालिका वार्ड नम्बर 2।
हजुर, यही 2। हजुर,
हजुर, जस्तो यो कोरोना भाइरसको विषयमा नि आज हामीले यो स्टोरी रूपा गाउँपालिकासँग केन्द्रित भएर गरिरहेछौँ।
भिडभाड खासै छैन भन्नुपर्छ। यसो दुई चारजना, एक दुईजना हुनु कुरो छुट्टै हो, नत्र त्यस्तो भिडभाड केही छैन।
यो लकडाउनको बेला चाहिँ सबै बन्दै छ है?
बजार।
हजुर, बन्दैछ।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कोरोनाबाट बच्नुहोला, आफू पनि बच्नुहोस्, सुरक्षित रहनुहोस् है।
हजुर।
कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व तरङ्गित छ, विश्वलाई टाउको दुखाइ बनिरहेको छ र नेपाल पुरै लकडाउन छ। सम्पूर्ण जनतालाई सरकारले अपिल गरेको छ, घरमै बसिदिनुहोस्, कोरोनाबाट बचिदिनुहोस्। र सहरमा भएका थुप्रै मान्छेहरू यति बेला गाउँ प्रवेश गर्नुभएको छ। हुन त कोरोनाले थुप्रैलाई गाउँ फर्किन बाध्य बनायो, यो एउटा सकारात्मक पाटो पनि हो। गाउँ र बस्ती बजिएर बसेका थिए होलान्, बचिएको गाउँ र बस्तीलाई सहरमा बस्ने ती छोरा वा छोरी वा बुहारीले देख्नुभयो नि, हो त्यो बजिएको जमिनलाई उब्जाउ जमिन बनाउन सकिन्छ र कृषियोग्य जमिन बनाउन सकिन्छ। कृषियोग्य जमिनबाट हामीले थुप्रै कुराहरू उत्पादन गरेर फेरि त्यही सहरमा पठाउन सकिन्छ। कोरोनाले परिवारको मेलमिलापलाई घनिष्ठ बनायो, यो हामी भन्न सक्छौँ। र यत्तिका लामो समय चाहिँ लकडाउन हुँदै गर्दाखेरि दैनिकी अथवा जनजीवन चाहिँ कष्टकर बनेकै छ। हुँदा खाने र हुने खाने दुई वर्ग छ नेपालमा। हुने खानेले त राम्रै ब्याकअप गरेर चाहिँ घरमा बसेर खानुभयो होला, हुँदा खानेलाई पक्कै समस्या छ। र सरकारले राहतका प्याकेजहरू ल्याउँदै गर्दाखेरि सही व्यक्तिको हातमा राहतको प्याकेज पुगोस्, राहत पुगोस्, हामीलाई यो भन्नु छ रूपा गाउँपालिकामा आएर। र यो गाउँका हरेक ठाउँमा हामी घुम्दै गर्दाखेरि एकजना हजुरआमा हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, हजुरआमाको नाम के हो नि?
मेरो नेपाली चढाएको के अरे आँसुकै।
कति वर्ष हुनुभयो?
म भएँ 60 65 के 80 70 वर्ष काटेँ।
70 वर्ष।
70 80 भनेर भन्नुभयो छोराहरूले।
70 काट्न।
80 नै जस्तो भयो होला।
80 हो कि 80 हो।
80, ओके। अनि हजुरको नाम?
मेरो बुद्धिमा लाउँछ नि।
ए, के बुझ्नु भएको छ त हजुरआमा कोरोनाको विषयमा? केही बुझ्नु भएको छ? मास्क लाउनुपर्छ, साबुन पानीले हात धुनुपर्छ, अनि
त्यो
हजुर त्यही।
ज्वरो आयो भने हस्पिटल जानुपर्छ भन्ने
सुनेको छौँ हजुर।
सुन्नु भएको छ? छोराहरू सहरबाट गाउँ आएर यति दिन बस्नु भएको थियो र
यसो बिहान आएर उतिखेर बेलुकै जान्थे।
छोरा कमाउने ठुला भए पछाडि यति लामो समय बस्न पाएको त हजुरआमाले पहिलो पटक होला है।
हो, पहिल्यै पटक हो।
धन्यवाद कोरोनालाई,
त नि त्यही भन्नुको त नि धन्यवाद।
कमसेकम आफ्ना सन्तानसँग कपाल फुलेको यो अवस्थामा यसरी बस्न त पाउनुभयो होइन त?
हजुर। हो।
कस्तो लागिरहेछ छोराहरू, परिवारका सदस्यहरू सबै यसरी जमघट हुँदा?
सबै जमघट हुँदाखेरि रमाइलो लाग्छ, खुसी लाग्छ।
खुसी लागेको छ? हजुरलाई कस्तो लागेको छ दिदी?
मलाई त्यही हो।
भाइहरू आउँदाखेरि यो पनि 60 वर्ष कि है।
भाइहरू आउँदा रमाइलो। 60 वर्ष कि भयो भने।
ए, अनि भाइहरूसँग यति लामो समय भाइ कमाउने ठाउँमा अथवा देश विदेश गए पछाडि यति लामो समयसम्म बस्नु भएको थियो त सँगै?
बसियो त्यहाँ बल्ल यही पहिले पालियो।
कोरोनाकै कारणले भेट भयो,
यो कोरोनाको कारणले जान हो। म यसरी भर्ने कहाँ पाउँछु न।
बिहान आयो बेलुका जान्थे त्यही आइहाल्यो नि।
त्यही पनि धन्न आइपुग्नु हुँदो रहेछ।
धन्नै
यो गाउँपालिकाले निःशुल्क वितरण गरेको हो, नवराज ओझा गाउँपालिका प्रमुख।
हो। होला।
ल ठिक छ। साबुन पानीले हात धुनुपर्छ, अनि त्यहाँबाट चाहिँ ज्वरो आयो भने, लहरे खोकी लागिराख्यो भने अनि भन्नुपर्छ छोराहरूलाई मलाई यस्तो भयो भनेर है।
हजुर। हजुर।
कोही मान्छे झ्याप्पा आयो भने नि छुनुहुन्न अहिले त,
हजुर
हुन्छ नि?
हुन्छ।
दिदी के भन्नुहुन्छ यति बेला सबै सबै देश तथा विदेशमा रहनुभएका नेपालीहरू हेर्दै हुनुहुन्छ, यो रोगबाट त बच्नु पर्यो, भाइरसबाट
हजुर।
बस्नु पऱ्यो।
बच्नु पऱ्यो, सबैलाई बच्नु पऱ्यो,
बच्नुपर्छ।
सबैलाई बच्नु पऱ्यो।
कहिले थाहा पाउनु भएको थियो यस्तो खालको रोग?
थाहा पाएनौँ हामीले, अब यत्र वर्ष भइसके आजसम्म यस्तो रोग आजसम्म थाहा पाइएको थिएन।
थाहै थिएन यसो।
दिनचर्या चाहिँ कसरी व्यतीत हुँदैछ, कसरी बिताउँदै हुनुहुन्छ?
अघेर अघेर त धेरै दुःख पाइयो के अरे छोराछोरी हुर्काउँदा छोराछोरी धेरै पाइयो, 12वटा छोराछोरी छन्।
ए, 12वटा छोराछोरी जन्माउनु भएको, कहाँ कहाँ हुनुहुन्छ त?
हजुर, एउटा चितवन छ, ठुलो छोरो, सानो छोरो नारायणघाटमा छ।
ए हजुर।
माइलो साइलो।
साइलो छोरो नारायणघाटमा छ। माइलो छोरो लाहुर जान्छु भनेर गएको, त्यसको अत्तो पत्तै छैन।
ए
त्यसको छैन थाहा, केही पनि छैन, कता गयो कता गयो। त्यो डेरादुनमा यहीँ गामकाले लिएर गएको, जापान जाने छोरो त्यही
ए छोरो,
छोरो बुहारी उहीँ छ।
ए बुहारीले के भन्नुहुन्छ त? यो कोरोनाबाट बच्नुपर्छ बुहारी, छोरी छोरा नाति नातिना भन्नु परेन त?
लक्ष्मी भनेको भनेको छ, नाति त यहीँ छ के अरे।
गीत गाउन नै आउँछ हजुरलाई?
चुड्का खाइन्छ बरु खुकुरी मुजुरा खान्।
ल एकचोटि चुड्का सुनौँ भजन, ल अलिकति भए नि ल।
ढोका खोला रामा स्वर्ग जाने भौतिला, ढोका खोला रामा स्वर्ग जाने भौतिला, ढोका खोला रामा स्वर्ग जाने भौतिला। हरे राम
हे रामलाई फुलको माला
माला लक्ष्मीलाई सिन्दुर, रामलाई फुलको माला लक्ष्मीलाई सिन्दुर, रामलाई फुलको माला लक्ष्मीलाई सिन्दुर।
कि राम कि सीता होइन कि मैले चिनिन कि राम कि सीता होइन कि मैले चिनिन कि राम कि सीता होइन कि।
हरे राम ल।
बा नमस्कार, के नाम हो हजुरको?
नमस्कार, मेरो कुलोमोहन सुवेदी।
ए कता गएर आउनुभयो यता?
त्यही भैँसी हेरेको।
कतिवटा छन् भैँसी?
तिनवटा।
तिनवटा। ए अनि यो कोरोना भाइरसको विषयमा केही थाहा पाउनु भएको छ र?
खै अब भन्दा सुनिरहेको अरे, थाहा पाउने देख्ने कुरो त भएन।
ल है, साबुन पानीले हात धुनुपर्छ, अनि धेरै भिडभाडमा जानुहुन्न, अहिले लकडाउन छ देश होइन?
सुनिराखिए।
ए अनि यो के भेर्नु भएको त?
के हेरी अरे
यो के भेर्नु भएको यो?
यो मोबाइल हो।
ए खोइ निकाल्नु त हेरौँ, कति जतनले राख्नुभएको।
ल हेरी होइन ल
खोइ ओ गजब रहेछ त। नम्बर सेभ गर्न आउँछ हजुरलाई?
आउँदैन।
ए आउँदैन। अनि घरमा को को हुनुहुन्छ अरू?
घरमा कोही छैन, बुढाबुढी मात्रै।
बुढाबुढी, छोराछोरी
छोराछोरी अन्त अन्तै छन्, कोही सिसुवा छन्, कोही यहीँ छन् माथि बजारमा।
कहाँ हुनुहुन्छ? ए ल, यो कोरोनाबाट चाहिँ बच्नुपर्छ है। यो मोबाइल चाहिँ खुब जतन गर्नुपर्छ। कसले पठाइदियो, छोराले?
छोराले।
ए ल ल ल। दर्शकबिन यहाँले हेरिराख्नु भएको छ, यति बेला हामी छौँ रूपा गाउँपालिका वार्ड नम्बर 2 पेलुङ्गा। यो ठाउँको यो दृश्य तपाईँलाई सम्प्रेषण गरिरहँदा विश्व यति बेला तरङ्गित छ कोरोना भाइरसको कारणले गर्दा। पोखरा महानगरपालिकासँग जोडिएको एउटा गाउँपालिका हो रूपा गाउँपालिका र सरकारले लकडाउन गरिसके पछाडि लकडाउन अत्यन्तै कडा पारिएको छ। हामीले सो खबर जानकारी पाइसके पछाडि यो स्थानमा आएर यहाँको स्थलगत रिपोर्टिङ गर्दैछौँ। फेवा टेलिभिजन मार्फत यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ र गाउँमा पनि सबै सहरबाट यति बेला गाउँ फर्क अभियान सबै गाउँतिरै फर्किनु भएको रहेछ र सबैलाई भिडभाड नगर्न हामीले पनि अनुरोध गर्छौँ र लकडाउन पालना गर्नुहोस्, आफ्ना लागि हो यो सरकारले गरेको लकडाउन। गाउँघरतिर आफ्नै कामको व्यस्तता, यहाँ डोको बुन्दै हुनुहुँदो रहेछ उहाँ अङ्कल। म थोरै उहाँसँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो रामकृष्ण सुवेदी।
डोको बुन्दै हुनुहुन्छ?
हजुर
अहिले कोरोना भाइरसले सबै विश्व नै टाउको दुखाइमा छ।
हजुर।
हजुरले कतिको थाहा पाउनु भएको छ यो भाइरसको विषयमा?
खै अब थाहा त पाइरहेको अरे, हाम्रो गाउँघरतिर यस्तै यस्तै नै हो। खासै लकडाउन छ।
लकडाउन छ नि, सबै बन्द छ अहिले।
आज 5 बजेपछि पुरै लकडाउन भनिएको छ।
ए आज 5 बजे पछाडि होइन, निकै दिन भयो, आजबाट एकदमै टाइट गर्दैछ गाउँपालिकाले होइन?
बढी टाइट, बढी टाइट। हजुर,
अनि दैनिकी कसरी चल्दैछ? डोको बुन्दै हुनुहुँदो रहेछ।
यस्तै हो पेसा, खेती किसान।
के के गर्न आउँछ हजुरलाई? डोको बुन्न आउँछ?
मलाई यो बाँसको काम प्रायः जसो सबै आउँछ,
सबै आउँछ? ए
डोको, नाम्लो, मुढा, अब र्याक र्याक स्याक।
भनेपछि अब यो लकडाउनको बेलामा चाहिँ घरमै बस्नु होला, सकेसम्म मास्क लगाउनु होला, अनि त्यहाँबाट साबुन पानीले धेरैचोटि हात धुनु होला है।
हजुर हजुर हजुर।
यो रोगबाट बच्नुपर्छ, यो भाइरसबाट। अहिले विश्वमा चाहिँ थुप्रै टाउको दुखाइ बनाएको छ यसले, थुप्रै मान्छेले ज्यान गुमाइसक्यो विश्वमा। के नाम हजुरको?
मेरो आनन्द सुवेदी।
ए घर चाहिँ कहाँ?
मेरो यहीँमा।
यहीँ माथि। यो कोरोना भाइरसको विषयमा कतिको थाहा पाउनु भएको छ?
थाहा पाउनु त त्यही हो, भनिहाल्नु भयो उनले, त्यही हो।
समस्या छ, बच्नु पर्छ है योबाट। यो स्क्रिनमा देखिएको मोहरिया
अनि त्यो पाहागाम, उतापट्टि पाहागाम,
पागाम पहागाम, त्यसै गरी यो तल चाहिँ माछकोट
माथि डाँडोमा भएको माचकोट, अनि तल यता तल भएको पेलुङ्गा, अनि उता टुँडामा चाहिँ थुम्की देउराली।
पेलुङ्गा है। देउराली जाँदैछौँ, यो कच्ची बाटो छ। लकडाउनको अवस्था अनि गाउँपालिकाको अहिलेको अवस्था। हामी रूपा गाउँपालिका कुन के ठाउँमा छौँ?
हामी यो ठ्याक्कै रूपा गाउँपालिकाको वडा नम्बर 5 यो तोरीबारी भन्ने ठाउँमा छ।
ओके, यो एम्बुलेन्समा बिरामी हुनुहुन्छ?
बिरामी होइन, उहाँहरू चाहिँ क्वारेन्टाइनमा राखिएको थियो। उहाँहरूलाई आज 15औँ दिनको दिन उहाँहरूलाई घर घरै पुर्याउने भनेर 14 दिन हिजो पुरा भएको, आज 15औँ दिनको दिनमा उहाँहरूलाई घर घरै पुर्याउन जाँदैछ।
ए क्वारेन्टाइनमा राखेर कति दिन राख्नुभयो? 14 दिन क्वारेन्टाइनमा बस्नुभयो, 15 दिनको दिन घर फर्किँदै हुनुहुन्छ।
हजुर, 15औँ दिनमा।
नमस्ते दिदी, के नाम हजुरको?
नमस्ते। सन्तमाया खनाल,
ए, कहाँ नि रूपा गाउँपालिका घर?
थुम्की।
थुम्की।
हजुर।
हजुरको
नमस्कार।
के नाम हजुरको?
टिका।
हजुर, ए ओके।
टिका।
दिदी नमस्ते, हजुरको नाम?
नमस्ते। इन्दिरा खनाल।
इन्दिरा। भाइ नमस्ते, के नाम हजुरको? पुष्पा। ओके, तपाईँहरू 14 दिन क्वारेन्टाइनमा बस्नुभयो होइन?
हजुर।
कस्तो भयो त्यहाँ बस्दाखेरि चाहिँ, के एकदम ठिक छ त्यहाँ?
एकदम सुविधा थियो, राम्रो गर्नुभयो, राम्रो खानपान बस्नेको व्यवस्था राम्रो थियो, राम्रैसँग हेर्नुभयो।
हजुर
स्वास्थ्य कर्मीहरू पनि राम्रो बार बार चेक गर्न आइरहनु भएको थियो, राम्रै थियो। हामीहरूलाई केही दुःख कष्ट केही परेन।
हजुर, ओके। सुरुमा चाहिँ के लक्षण देखिएको थियो र पुग्नुभयो क्वारेन्टाइनमा?
होइन, हामीलाई केही लक्षण थिएन। हामी भारतबाट नेपाल आएको हो।
ए
आउँदाखेरि यहाँले बाहिरबाट आउनुभएको भनेर क्वारेन्टाइनमा हामीलाई घरमै लिन आउनुभयो र हामी आएको।
ए, तपाईँहरूले चाहिँ सरकारलाई सहयोग गर्नुभयो क्वारेन्टाइनमा बसेर होइन?
हजुर,
यो आफ्नो लागि हो नि त?
आफ्नै लागि।
ओके, सबैजना भारतबाटै आउनुभएको?
हजुर,
तपाईँहरू 4जना मात्रै बस्नु भएको थियो?
हामी 5जना लेडिज छुट्टै थियो हाम्रो कोठा, लेडिज 5जना थियौँ। हामी 2जना पहिला नै डिस्चार्ज हुनुभयो, अझ 3जना हामी लेडिजको रुमबाट डिस्चार्ज भयौँ। भाइ चाहिँ अलग्गै अर्को कोठामा हुनुहुन्थ्यो।
उहाँहरू क्वारेन्टाइनमा बस्नुभयो होइन, कस्तो व्यवस्था गर्नुभएको छ?
हजुर,
क्वारेन्टाइनमा कतिजना रहनु भएको छ अहिलेसम्म?
हाम्रो क्वारेन्टाइन चाहिँ हामीले 2076 साल चैतको 11 गतेदेखि सुरु गरेका हौँ सर। र हाम्रो देउराली विश्व शान्ति माविको क्वारेन्टाइनमा 25 बेडको व्यवस्था थियो र त्यसमा चाहिँ हाम्रो 24 जना विदेशबाट आउनुभएको, भारत, कतार, दुबई तथा अन्य देशहरूबाट आउनुभएको 24 जनालाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्यौँ र उहाँहरूलाई 14 दिन पुगेर 15औँ दिनको दिन चाहिँ हामी हरेकलाई घर घरैबाट ल्याएर घर घरै लाने व्यवस्था पनि गरेका छौँ। र त्यहाँ क्वारेन्टाइनमा बसिन्जेल उहाँहरूको स्वास्थ्य परीक्षण हाम्रो स्वास्थ्य कर्मीहरूबाट हरेकलाई व्यक्तिगत रूपमा थर्मोमिटरको उपलब्ध गराएर उहाँहरूलाई आफैलाई तापक्रम नाप्न लगाउँथ्यौँ र उहाँहरूको स्वास्थ्यको अवस्थाबारे हामीले दिनमा 3 पटक एकदम नियमित रूपमा परीक्षण गर्थ्यौँ र त्यो बाहेक पनि कसैलाई केही समस्या छ कि भनेर हामी बेला बेलामा बुझ्ने गर्थ्यौँ।
दर्शकवृन्द, हामी रूपा गाउँपालिकाको विभिन्न ओडामा पुग्ने क्रममा यो कच्ची बाटो र कच्ची बाटोको यात्रा गर्दै विभिन्न ओडाको वस्तुस्थिति अवस्था र रूपा गाउँपालिकाको अहिलेको यो क्वारेन्टाइन अथवा लकडाउन पछाडिको अवस्थाको विषयमा हामीले हाम्रा दर्शकहरूको लागि सम्प्रेषण गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। रूपा गाउँपालिकाबाट आज हामीले महानगरसँग जोडिएको रूपा गाउँपालिकाको अहिलेको अवस्था के छ? सरकारले लकडाउन गरेको छ। लकडाउन गरिसके पछाडि देशका विभिन्न ठाउँमा सबैजना खट्दै गर्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र सम्पूर्ण निजामती कर्मचारी अनि स्वास्थ्यकर्मी लगायत सबै जनप्रतिनिधिलाई हामीले सम्मान गर्नुपर्छ, खटिराख्नु भएको छ जनताको सुरक्षार्थ। कोरोनाको कारणले गर्दा विश्व तरङ्गित छ र नेपालमा पनि कोरोना भाइरस देखिसके पछाडि सरकारले लकडाउनलाई कडाइका साथ अगाडि बढाइरहेको छ। र हामीले सुनेका छौँ आजैको दिन बेलुका 5 बजे पछाडि कसैलाई पनि इन्ट्री छैन, अर्थात् डबल लकडाउनमा पर्यो रूपा गाउँपालिका। विशेष काम र बिरामी त्यस्तो अवस्था भयो भने अथवा कोही आउनै पर्ने अवस्था रह्यो भने PPE लगाएर मात्रै आफ्नो गाउँपालिकामा भित्र्याउने गाउँपालिका प्रमुख अथवा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले जानकारी दिनुभएको छ। र हामी यो विश्व शान्ति माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यहाँ चाहिँ क्वारेन्टाइन छ र केही क्वारेन्टाइनमा पनि आराम गरिराख्नु भएको छ। रूपा गाउँपालिकाका प्रमुख नवराज सर, सर यहाँ चाहिँ के छ?
सिसी क्यामेरा छ यहाँ चाहिँ हाम्रो।
ओके, सिसी क्यामेराबाट कन्ट्रोलिङ गर्नुभएको छ। हामी एकपटक हेर्छौँ। यो चाहिँ क्वारेन्टाइनमा बस्नेहरूको लागि व्यवस्था गरिएको स्थान रहेछ। एकजना हुनुहुँदो रहेछ होइन,
हजुर,
एकजना यता एकजना
दुईजना हुनुहुन्छ भनेपछि एउटा कोठामा चाहिँ कतिवटा बेड राख्नु भएको छ?
यो रुममा चाहिँ अहिले 6वटा बेड छ, यसमा चाहिँ 5वटा बेड छ।
एक पाँचवटा।
हजुर,
रूपा गाउँपालिका वार्ड नम्बर 5 देउरालीमा रहेको यो रूपा गाउँपालिकाले तयार पारेको क्वारेन्टाइन, यहाँ चाहिँ एकजना सर हुनुहुन्छ। सर अलिकति यता आइदिनुहोस् न है, मिल्छ नि? हजुरको नाम?
मेरो अर्जुन भुजेल।
मास्क लगाउनु न, मास्क लगाएरै कुरा गरिदिनुहोस् न है।
मास्क लगाएरै कुरा गरौँ।
घर कहाँ?
मेरो रूपा 3 पोल्याङ कास्की।
ओके, कहाँ बस्नुहुन्थ्यो?
म दुबईबाट आएको, 12 दिन भयो अहिले।
12 दिन भयो आएको। के छ अहिले स्वास्थ्य अवस्था ठिक छ?
एकदम ठिक छ अहिलेसम्मको लागि।
ठिक छ, ठिक छ।
हजुर,
इमान्दार साथ क्वारेन्टाइनमा आएर बसिदिनु भयो।
क्वारेन्टाइनमा आएर बसियो।
हजुर, कस्तो छ खानपान बसाइ कस्तो छ?
खानपानदेखि लिएर यहाँको ब्रेकफास्ट, लन्च, डिनर एकदम राम्रो छ अहिलेसम्मको लागि।
दर्शक महानुभाव, हामी यहाँ आइपुग्दाखेरि हावाहुरी चलिरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ केही सामानहरू पनि उडाइरहेको छ। अत्यन्तै हावाहुरी। सरहरू नमस्ते। टिभी हेरेर बस्ने वातावरण पनि मिल्या रहेछ है क्वारेन्टाइनमा।
हजुर सर।
ल ठिक छ, खबर त हेर्नु भएको छ नि देश विदेशको।
हजुर।
ओके, के नाम हो तपाईँको?
मेरो ऐतबहादुर हो सर।
कहाँ कहाँ बस्नुहुन्थ्यो पहिला?
म यहीँ पहिला उता लमजुङ,
लमजुङ। बाहिर कुनै देश?
बाहिर उता दिल्ली।
इन्डिया।
हजुर।
कति दिन भयो क्वारेन्टाइनमा बस्नुभएको?
उता बसियो सर, एक वर्ष बसेर आयो सर, एक वर्ष जति बसियो।
हजुर, होइन यहाँ बस्नुभएको चाहिँ।
यहाँ त धेरै बसियो सर,
अहिले स्वास्थ्य अवस्था ठिक छ?
हजुर सब ठिक छ।
ओके, तपाईँको नाम?
मेरो नाम कृष्ण नेपाली।
हजुर, कहाँ घर?
मेरो घर चाहिँ यहाँ रामबजार कालढुङ्गा।
ए ठिक छ नि स्वास्थ्य अवस्था?
हजुर सर, एकदम
यो क्वारेन्टाइनमा बस्दाखेरि केही समस्या छ खानपानमा?
नै सर, त्यस्तो केही सब कुरो ठिक छ।
ठिक छ। ओके, भाइको नाम?
अशोक नेपाली, हाँस पोखरी।
कहाँ नि घर? हजुर, ओके।
हाँस पोखरी।
अनि यहाँ क्वारेन्टाइनमा बस्नु भएको छ, कस्तो छ अवस्था?
राम्रै छ अब।
ठिक छ? अहिले केही समस्या छैन नि? ओके, यहाँ अर्को सर हुनुहुन्छ। नमस्ते, के नाम हजुरको?
नमस्ते सर, मेरो नाम बाबुराम खनाल, घर कास्की पास्ते खोला सिमल छ।
घर कहाँ? कति दिन भयो यहाँ क्वारेन्टाइनमा बस्नुभएको?
क्वारेन्टाइनमा आएको 12-13 दिन भयो।
13 दिन भयो।
हजुर, अहिले सबै ठिकै छ, बसाइ खानापिना राम्रो सुविधा छ।
अनि अहिले ठिक छ खानपान बसाइ राम्रो छ? भाइ अलि यता आउनु न है। हजुरको नाम चाहिँ के?
राजेश गुरुङ, घर रोपताल।
कहाँ नि घर? ए अनि कस्तो छ बसाइ, ठिक छ?
हजुर ठिक छ,
क्वारेन्टाइनमा बस्दाखेरि समस्या केही छ?
केही छैन हजुर,
केही छैन? टिभीको व्यवस्था रहेछ प्रोजेक्टर सहित, गजब होइन त?
हजुर
देश विदेशको खबर त थाहा पाउनु भएको छ नि?
हजुर, सुनिरहेको।
ल, कोरोना भाइरसबाट हामी पनि बच्ने, सबैलाई बचाउने है। नमस्ते दिदी, के नाम?
नमस्ते, मेरो मिना पौडेल।
अनि हजुरको?
नमस्ते, मेरो नाम सुनिता अधिकारी।
ए, रूपा गाउँपालिका मातहतको स्वास्थ्य युनिट तपाईँहरू 24 घन्टा खट्नु भएको छ।
हजुर।
हामी चाहिँ सिफ्ट वाइज गरेर।
अनि कतिको छ पिपिई, कस्तो छ, राम्रै छ?
हजुर, राम्रै छ अहिलेसम्म।
अनि अक्सिजनहरू?
अक्सिजनदेखि लिएर हाम्रो इमर्जेन्सी सबै औषधिहरू, स्लाइनहरू सबै हामीले रेडी गरेका छौँ।
ए हजुर।
त्यस्तै आपतकालीन अवस्था त्यस्तो केही पर्यो भने।
र यहाँ एकजना सर हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। सर नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो प्रज्वल पगेनी।
यहाँ क्वारेन्टाइन राख्दाखेरि यहाँहरूलाई असर केही भएको छ कि छैन?
सुरुको अवस्थामा त यहाँ एक किसिमको त्रास, अब क्वारेन्टाइन राखेपछि विभिन्न किसिमको रोगीहरू आउँछन् बजारको बिचमा भन्ने कुराहरू चाहिँ आएको थियो र धेरै मान्छेहरूमा त्यो खालको त्रास पनि भएको थियो। र अहिले पछिल्लो उसमा चाहिँ त्यो खालको त्रास बिस्तारै मेटिँदै गयो र यो हाम्रै लागि रहेछ, हाम्रै सुरक्षाको लागि रहेछ भन्ने हामीलाई चाहिँ त्यस्तो महसुस भएको।
प्रमुख प्रशासकीय अधिकृत विष्णु सर, जो रूपा गाउँपालिका, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हस् धन्यवाद।
क्वारेन्टाइनको व्यवस्था त राम्रो गर्नुभएको रहेछ है यहाँहरूले।
हजुर, गरिएको छ। हामीले रूपा गाउँपालिकामा कार्यपालिकाको बैठक 7 गते बसियो। बसिसकेपछि यो विश्वभरि फैलिएको महामारीलाई हामीले पनि नियन्त्रण गर्नुपर्छ भन्ने हिसाब किताबले कार्यपालिकाको बैठकमा नि क्वारेन्टाइन बनाउने निर्णय गरियो। गरिसकेपछि 3 स्थानहरूमा क्वारेन्टाइन बनाउने हामीले तयारी चाहिँ गर्ने भन्ने निर्णय भएअनुसार पहिलो पटक चाहिँ विश्व शान्ति मावि देउरालीमा चाहिँ क्वारेन्टाइन स्थापना गरियो, जहाँ चाहिँ 25 जना क्षमताको क्वारेन्टाइनको व्यवस्था गरिएको थियो। त्यसपछि हामीले अर्को ठाउँमा पनि चन्द्रप्रभा हुँदै रामकोट गर्ने भन्ने गरिएको थियो र 25 जना पछि जो विदेशबाट आउनुभयो उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राखेर स्वास्थ्य कर्मीहरूलाई को निगरानीमा चाहिँ उहाँहरूलाई छुट्टै कोठामा बस्नेदेखि लिएर विभिन्न किसिमका परामर्श दिने काम चाहिँ भएको छ र 22 जना चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ र 25 जना चाहिँ यहाँ हुनुहुन्थ्यो। र अहिले क्रमिक रूपमा चाहिँ नेपाल छिरेको 15 दिनको अवधि पुगेकाहरूलाई क्रमिक रूपमा हामीले घर पठाउने काम चाहिँ गरिरहेको छ।
यहाँनिर देख्नुभएको छ रूपा गाउँपालिकाका प्रमुख अथवा रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो पनि
यो चाहिँ हाम्रो तयारी कक्षा।
तयारी कक्ष। ओके, रूपा गाउँपालिकाको विभिन्न वडामा हामी पुग्यौँ र तपाईँहरूले बनाएको तयार पारेको क्वारेन्टाइन पनि हेऱ्यौँ। अझै मान्छे थपिनु भयो भनेदेखि क्वारेन्टाइनमा राख्ने व्यवस्था छ कि छैन?
हाम्रो गाउँपालिकाभित्र हाम्रो गाउँ हाम्रो गाउँपालिकाभित्र हामीले हाम्रो गाउँपालिकामा रहेका तीन ठाउँमा चाहिँ क्वारेन्टाइन राख्ने भनेर यो 7 गतेको निर्णय, चैत 7 गतेको कार्यपालिकाको निर्णय अनुसार चाहिँ हामीले विश्व शान्ति मावि यो विद्यालयमा पहिलो फेजमा, दोस्रो फेजमा अझ धेरै भएदेखि चाहिँ दोस्रो फेजमा चाहिँ उता चन्द्र के अरे रूपाकोटको ध्रुवतारा क्लबमा र तेस्रो फेजमा चाहिँ रामकोट माविमा राख्ने भनेर निर्णय गरेका थियौँ। त्यो निर्णय अनुसार गाउँपालिकाले चाहिँ पहिलो फेजमा यसमा व्यवस्थापन गर्यौँ। विश्व शान्ति माविमा 25 जना यसको क्वारेन्टाइनमा हिजो एक थप भएर 25 जना हुनुहुन्थ्यो। 25 जना मध्ये एकजना चाहिँ आफ्नो दीर्घ रोगका कारणले निधन भयो। अरू 24 जना यहाँ हुनुहुन्छ। तपाईँहरूले धेरै ठाउँमा बुझ्नुभयो पनि होला उहाँहरूले यहाँ व्यवहार कस्तो पाउनुभयो भनेर। हामीले यहाँ चाहिँ विश्व स्वास्थ्य सङ्गठनको नर्म्स अनुसारको चाहिँ क्वारेन्टाइन तयार गरेका छौँ र केन्द्र सरकार र प्रदेश सरकारले बनाएको कार्यविधि अनुसारको क्वारेन्टाइन हामीले तयार गरेका छौँ। त्यो अनुसारको इक्विपमेन्टहरू उहाँहरूलाई चाहिने अत्यावश्यक पर्ने चाहिँ इक्विपमेन्टहरू, बस्ने खाने, अनि त्यसपछि उहाँहरूले प्रयोग गर्ने दैनिक सामग्रीहरू, अनि त्यसपछि चाहिँ यहाँबाट गएर त्यसपछि अक्सिजन औषधिका कुरा र नियमित रूपमा 3 चोटि उहाँहरूलाई चेक हुन्छ। स्वास्थ्यकर्मी हाम्रो गाउँपालिकाका विभिन्न क्याचमेन्ट एरियाका स्वास्थ्य चौकीमा रहेका स्वास्थ्यकर्मीहरूलाई हामीले परिचालन गरेका छौँ। सबै ठाउँमा पुग्ने गरेर स्वास्थ्यकर्मी पुग्ने गरेर परिचालन गरेका छौँ।
अहिलेसम्म क्वारेन्टाइनमा कति बसेर घर पुग्नुभयो?
अहिलेसम्म हाम्रो गाउँपालिकाको यो विश्वशान्ति माविको क्वारेन्टाइनमा चाहिँ लगभग 10 जना चाहिँ घर पुगिसक्नु भएको छ 15 दिन काटेर। अब यहाँ हाम्रो गाउँपालिकाभित्र अहिले चाहिँ 14 जना हुनुहुन्थ्यो। त्यो 14 जना मध्ये अहिले 4 जना चाहिँ हामीले एम्बुलेन्स मार्फत चाहिँ पठायौँ। अब 10 जना यहाँ हुनुहुन्छ।
र आइसोलेसनको व्यवस्था हामीले गरेका छौँ कि छैन गाउँपालिकाबाट?
आइसोलेसनको व्यवस्था चाहिँ गाउँपालिकाको तर्फबाट हामीले गरेका छैनौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हाम्रो समन्वय छ। एम्बुलेन्स चाहिँ तयारी अवस्थामा छ। त्यस्तो केही समस्या देखिहाल्यो भने हामीले चाहिँ क्वारेन्टाइन हो, विशेष गरेर यहाँ चाहिँ रेखदेख गर्ने, विदेशबाट आएकाहरूलाई चाहिँ रेखदेख गर्ने र यहाँ चाहिँ अक्सिजन लगायतका इक्विपमेन्टहरू चाहिँ चाहिने औषधि चाहिँ तत्कालको निम्ति चाहिने औषधि र स्वास्थ्य कर्मीहरूको व्यवस्था चाहिँ गरेका छौँ।
देश लकडाउन त छँदैछ, देश लकडाउन त छँदैछ, डबल लकडाउनमा पार्दै हुनुहुन्छ अरे नि त आजैबाट तपाईँले चाहिँ आफ्नो गाउँपालिकालाई, कारण के?
हजुर हजुर, यो हाम्रो अहिले विश्व नै यो एकदम ठुलो महामारीमा छ यो कोरोना भाइरसका कारणले। हामी जनप्रतिनिधिहरूको काम, गाउँपालिकाको काम भनेको यो हो, हामीले हाम्रा जनतालाई सुरक्षित राख्न सक्यौँ भने सबभन्दा ठुलो कुरा नै त्यही हो। त्यस कारणले हाम्रो गाउँपालिकाभित्र विदेशबाट आएका अहिले यहाँ 25 जना हुनुहुन्थ्यो, उहाँहरूको त पूर्ण रूपमा हामीले गऱ्यौँ। घरमा पनि हामीले 23 जना क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरूलाई नियमित रूपमा दैनिक रूपमा चाहिँ गाउँपालिकाको स्वास्थ्य कर्मीहरू गएर चेक गर्नुहुन्छ। उहाँहरूलाई सेल्फ 1 घन्टा चाहिँ थर्मामिटर, अनि त्यसपछि मास्क, त्यसपछि सेनिटाइजर लगायतका वस्तुहरू चाहिँ हामीले उहाँहरूलाई दैनिक उपभोग्य वस्तुहरू चाहिँ उहाँलाई उपलब्ध गराएका छौँ, घरका परिवारलाई पनि गराएका छौँ र त्यो हिसाबले चाहिँ केयर गरिरहेका छौँ। गाउँपालिकाले चाहिँ अब आफ्ना जनताहरूलाई सुरक्षा, उहाँ विदेशबाट आएका सबै ट्र्याक गरिसकेपछि गाउँपालिकाका जनता पनि सुरक्षित छन् भन्ने हामीले सबै ठाउँमा चाहिँ हेरिसकेपछि अब यहाँभन्दा बढी हुन नदिनका निमित्त आवत जावत चाहिँ केही भइरहेको हुनाले गाउँपालिकाभित्रका जनतालाई अब केही सामान चाहियो, उहाँहरूलाई दैनिक औषधि चाहियो भने नि गाउँपालिकाले घर लैदिन्छ। उहाँहरू बिरामी हुनु भने नि फ्रीमा गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था गरेका, जुनसुकै बिरामी भए पनि होइन। र अरू खाद्यान्नको व्यवस्थापन पनि गाउँपालिकाले गरेका छ, त्यसको जोगो पनि गरिसकेका छ। त्यस कारणले गर्दा अब गाउँपालिकाभित्र अरू मान्छे छिर्न दिएनौँ भने गाउँपालिका देशभरि यहाँ जस्तोसुकै महामारी आए पनि सुरक्षित हुन्छ। यो हिसाबले हिजोको कार्यपालिकाको निर्णयअनुसार आज 5 बजेबाट हामीले सबै लकडाउन गर्ने गरेका छौँ। भरे भोलिबाट तपाईँहरू पनि निर्बाध रूपमा यसरी आउन पाउनुहुने छैन। अत्यावश्यक पऱ्यो भने पिपी हामीले व्यवस्था गर्नेछौँ नाकामा, त्यहाँबाट चाहिँ लिएर आउनेछौँ, नत्र अरू सबै हामी पनि बाहिर जाँदैनौँ, गाउँपालिकाका पदाधिकारीहरू पनि र बाहिर भएकालाई पनि हामी भित्र आउन दिँदैनौँ। आजबाट चाहिँ पूर्ण रूपमा स्वयंसेवक दस्ता बनाएर यहाँका सुरक्षाकर्मीहरूलाई चाहिँ परिचालन गरेर हामीले लक गरेका छौँ।
तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँको भनाइलाई झापड दिने खालको दृश्य मैले कैद गरेको छु।
हजुर हजुर,
अझै पनि बकाइदा तिरबल लोड लिएर चाहिँ बाइकमा हिँडिराख्नु भएको छ, अलिकति चोकमा चाहिँ 8-10 जना जम्मा भएर बस्नु नै भएको छ। भनिसके पछाडि यो अवेरनेस कार्यक्रम चाहिँ अलिक कम भयो कि भनेर भन्ने कुरा पनि रह्यो क्या गाउँपालिकामा।
ए स्वाभाविक हो, त्यही कारणले गाउँपालिकाले यो निर्णय गरेको। तपाईँले भनेको कुरा केही दृश्यहरू चाहिँ त्यो हामीले पनि देखेका छौँ, प्रहरी परिचालन गरेका छौँ, थोरै प्रहरी छ, सुरक्षाकर्मी थोरै छ, त्यस कारणले गाउँपालिकाले 30 जनाको स्वयंसेवक दस्ता बनाएको छ। अब भोलिबाट चाहिँ हामी यहाँभित्र पनि कहीँ मोटरसाइकल पनि चल्न दिँदैनौँ, मान्छे जम्मा भएर पनि बस्न दिँदैनौँ।
हाम्रो गाउँपालिकाभित्र चाहिँ सुरक्षित हिसाबले बस्नका निमित्त सबै ठाउँमा चाहिँ उर्दी जारी गर्छौँ, प्रचार गर्छौँ, माइकिङ गर्छौँ, त्यो हिसाबले चाहिँ व्यवस्थापन गर्छौँ। त्यही कमजोरी भयो कि भनेर हामीले यो निर्णय चाहिँ लिएका हौँ। बाहिरबाट आउने जाने।
अध्यक्षज्यू, यहाँले भन्नुभयो, मैले माने हो, यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वलाई टाउको दुखाइ बनाएको छ, सङ्कटमा छ विश्व, नेपाल पनि त्यस्तै अवस्थामा छ। तर तपाईँले यो भन्दै गर्दाखेरि भोको पेटले लकडाउन त मान्दैन, फेरि थुप्रै गरिबीको रेखामुनि छन्। हजुरलाई राम्रोसँग थाहा होला, नेपालमा दुईटा वर्ग छ, एउटा हुँदा खाने, एउटा हुने खाने। हुने खानेले त राम्रै ब्याकअप गरेको होला, हुँदा खानेले नि त बाँच्नु पर्यो नि। राहतका प्याकेजहरू कसरी वितरण गर्नु भएको छ र भोलिकै दिनबाट तपाईँले भने जस्तै डबल लकडाउनमा रूपा गाउँपालिका पर्दैछ भनिसके पछाडि तिनीहरूलाई राहतका सामग्री घरमा पुर्याउन जाने कि नजाने, यो पनि त समस्या छ नि फेरि।
एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले हाम्रो गाउँपालिकाभित्रको को को गरिबीमा छन् भन्ने कुराको रेकर्ड चाहिँ पहिल्यै लिइसकेका छौँ। त्यो अनुसारको चाहिँ राहत सामग्री पनि हामीले गाउँपालिकामा त्यसको व्यवस्थापन चाहिँ गरिसकेका छौँ र हामीले यहाँका शिक्षक तथा अन्य कर्मचारीहरूलाई खटाएर चाहिँ टोल टोलमा को कसको घरमा समस्या छ त्यसको पहिचान गरेर हामी कहीँ लाइन लगाउँदैनौँ। फर्म भर्ने काम पनि उहाँहरूले गर्नुहुन्छ। हाम्रो गाडीले, गाउँपालिकाको गाडीले लगेर टोल टोलमा खाद्य सामग्री चाहिँ राखिदिन्छ। हाम्रो शिक्षकहरू मार्फत घर घरमै पुर्याउने व्यवस्था गरेका छौँ, कहीँ लाइन लाग्दैन। र हाम्रो गाउँपालिकामा हामीले खाद्यान्नको चाहिँ अब एक महिनासम्मलाई पुग्ने खाद्यान्नको व्यवस्था पनि गरिसकेका छौँ। अझ अर्को कुरा भनौँ तपाईँलाई, हाम्रो गाउँपालिकाभित्र चाहिँ खानै नपाएर त्यसरी चाहिँ समस्यै पर्ने चाहिँ अहिले भर्खरै चाहिँ देखिया छैन। तर पर्यो भने पनि यो गाउँपालिकाभित्र अलि धेरै धान बनाउनेहरूसँग पनि हामीले समन्वय गरेका छौँ। 6 महिनासम्म पुग्ने धान तपाईँहरू राख्नुहोस्, बढी भएको गाउँपालिकालाई चाहिँ दिनुहोस्, हामी पैसा दिन्छौँ, पछि खुलेपछि सहज रूपमा त्यसको व्यवस्थापन गरौँला भनेर गाउँपालिकाले त्यसरी पनि व्यवस्थापन गरेका छ। खाद्य सङ्कट पर्दैन, कुनै खालको जनतालाई कुनै खालको समस्या नपरोस् भनेर त्यसको निमित्त चाहिँ गाउँपालिका एकदमै सचेत छ। सचेतताका साथ यो कदम चाहिँ गाउँपालिकाले चालेको छ। मलाई आशा छ यहाँ पत्रकार बन्धुहरू, अन्य सुरक्षाकर्मी लगायत विभिन्न सङ्घ संस्थाका जसले हाम्रो गाउँपालिका छिर्न चाहनुहुन्छ उहाँहरूले पनि हामीले गरेको निर्णयलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हस् अध्यक्षज्यू, यहाँलाई धन्यवाद छ। बोली र व्यवहार एउटै होस्। त्यसै गरी मसँग हुनुहुन्छ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ म्याम लाल सुब्बा।
हजुर नमस्कार।
नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छ।
गाउँपालिकालाई आराम छ?
गाउँपालिका सबै अहिले यतिन्जेलसम्म आरामै हुनुहुन्छ सबैजना।
सबै आराम हुनु पर्यो, भोको पेटले घाँस पाउनु पर्यो, बाँच्नेहरूले बाँच्ने आश पाउनु पर्यो।
हजुर सबैजना। हजुर हामीले जनताहरूलाई अब देशमा महामारीको रूपमा हाम्रो विश्व नै एउटा पीडाको रूपमा भोगिरहेको अवस्थामा रूपा गाउँपालिकाले नै हाम्रो केन्द्र प्रदेश सरकारले निर्णय गरे सँगसँगै रूपा गाउँपालिकाले नै त्यही अनुसारको कार्यपालिकाको बैठक आवश्यकता परेको बेलामा बसिकन हामीले गाउँमा हाम्रो घर गाउँमा टोल छिमेकमा बस्ने व्यक्तिहरू कस्ता कस्ता व्यक्तिहरू बस्छन्, ज्यालादारी र बेलुका आज दिनभरि कमायो बेलुका खाने कति छन् भनेर त्यो डाटा सङ्कलन भइसकेको छ।
के छ?
उहाँहरूको लागि चाहिँ हामीले छुट्टै गाउँपालिकाले व्यवस्थापन पनि गरिसकेको छ।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै आजको यो कोरोना विशेष कार्यक्रमबाट हामी छुट्ने क्रममा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। धन्यवाद विनोदजीलाई, त्यसै गरी दीपक सर र नवीन भाइलाई पनि मैले धन्यवाद भन्छु कोअपरेसनको लागि। कोरोनाबाट बचौँ, होम क्वारेन्टाइनमा बसौँ र शङ्का लागेमा नजिकको स्वास्थ्य सङ्घ संस्थामा गएर तत्कालै चेकअप गरिहालौँ। टाउको दुखाइ बनाएको छ यति बेला कोरोनाले विश्वलाई र जति पनि नेपाली तपाईँ जहाँ हुनुहुन्छ, घर देशमा वा परदेशमा, होम क्वारेन्टाइनमा बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आफू पनि बस्नुहोस् र परिवारका सबै सँगसँगै गाउँ टोल सहर सबैलाई बचाउने कोसिस गरौँ र सरकारले गरेको लकडाउनलाई उल्लङ्घन चाहिँ नगर्नुहोस्। सरकारले गरेको लकडाउनलाई उल्लङ्घन गर्नुभयो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने कोरोना भाइरसले सबै सखा पार्न सक्छ। सबैजना सचेत रहनुहोस् र गाउँपालिकाबाट अथवा रूपा गाउँपालिकाबाट केही सिक्नुपर्ने पाठहरू महानगरले पनि सिक्नुपर्छ र अन्य गाउँपालिकाले पनि सिक्नुपर्छ। जुन हिसाबले यहाँ क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरूलाई पट्यार नलागोस्, अत्यास नहोस् भनेर टेलिभिजन हेर्ने व्यवस्थादेखि लिएर फ्री वाइफाईको व्यवस्था गरेको रहेछ गाउँपालिकाले। यसका अध्यक्ष, उपाध्यक्ष लगायत एज अ होल टिमलाई हामीले धन्यवाद भन्छौँ। र अर्को कुरा, रूपा गाउँपालिकाले डबल लकडाउन गरेको छ। एक त देश लकडाउन छ र अर्को कुरा आजैको दिनदेखि लागू हुने गरी गाउँपालिकाले पुनः लकडाउनको घोषणा गरेको छ। थप कसैलाई पनि आवाज जावत गर्न नदिने र आफ्ना नाका सबै सिल गर्ने भनेर भन्दै गर्दा त्यो व्यवहार त राम्रो होस्, सकारात्मक बाटोबाट होस्, खानेहरूलाई अथवा भोको पेटलाई गाँस दियोस्, नाङ्गोलाई लाउने दियोस् र आफ्ना जनतालाई सुरक्षित बनाओस् रूपा गाउँपालिकाले। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।